चाहिँ हामी चरितार्थ गर्यौँ। यहीँबाट मैले प्रारम्भ गर्न चाहेँ। सको अर्थ हुन्छ कल्याण, करको अर्थ दिनेवाला। के रह्यो? सको अर्थ हो कल्याण, करको अर्थ हुन्छ दिनेवाला, प्रदान गर्नेवाला भनेको जो जसले चाहिँ कल्याण दिन्छ उसको नाम हो शंकर। शंकरको नाम रहेको छ। यिनै शंकर भगवान परब्रह्म परमात्मा प्रभुको जुन प्रतीकको रूपमा जो शिवलिङ्गहरू जो स्थापना गरिन्छ। अब बुझौँ, भगवान शंकर नै ब्रह्म स्वरूपबाट चाहिँ अवतरित हुनुभएको छ र भगवान ब्रह्म नै शंकरको रूपमा आउनुभएको छ। अनि भगवान नारायण नै शंकर हुनुहुन्छ, शंकर नै नारायण हुनुहुन्छ। न शिव ब्रह्मभन्दा भिन्न छन्, न ब्रह्म शिवभन्दा भिन्न छन्। शिव भनेको नै ब्रह्म हो, ब्रह्म भनेको नै शिव हो, शिव भनेको नै विष्णु हो, विष्णु भनेको नै ब्रह्म हो। त्यसैले यहाँ कुनै प्रकारको भेद छैन। जहाँ भेद बुद्धि हुन्छ, जहाँ भेदपूर्वक चाहिँ हामी अर्चना गर्छौँ भने त्यहाँ द्वन्द्व हुने गर्दछ। त्यसैले भगवान शंकरको पथमा लागेका हामी भक्तहरू शैव्य पथमा लागेका हौँ। शैव्य पथमा लागेका भक्तहरूले वैष्णव पथमा लागेको भक्तहरूको निन्दा गर्नु हुँदैन। अनि वैष्णव पथमा रहेका भक्तहरूले पनि शक्ति पथमा भनेको शक्तिको उपासना गर्ने भएका भक्तहरूको निन्दा गर्नु भएन। शिव पथमा लागेका भक्तहरूको पनि अनादर गर्नु भएन। यदि त्यो गरिन्छ भनेदेखि के हो, त्यो चाहिँ भगवानको अनादर हो। त्यसैले कसैले पनि कसैको निन्दा गर्नु भएन। त्यही भएर भनिएको छ कि भगवान परब्रह्म परमात्मा शंकर भनेको चाहिँ आत्मा हो है। शंकर भनेको आत्मा हो, शंकर भनेको नै विष्णु हो, शंकर भनेको नै ब्रह्मा हो। त्यसपछि त्यसलाई चलाउनेवाला जुन शक्ति चाहिँ के हो, पराम्बिका भगवती। अनि त्यसलाई बुद्धि दिनेवाला चाहिँ गणेश हो। त्यसलाई चाहिँ हेर्नको लागि जुन तेज प्रदान गर्नेवाला चाहिँ सूर्य हो। हेरिन्छ मम चक्षु अर्क भनेको छ। अर्क भनेको के हो? सूर्य हो। चक्षु भनेको आँखा, आँखा चाहिँ सूर्य हुन्। त्यसपछि गएर आत्मा चाहिँ शंकर हो, शक्ति चाहिँ पराम्बिका भगवती हो, अनि बुद्धि चाहिँ गणेश हो। त्यसैले हामी के गर्छौँ, जुन पाञ्चायन देवताको उपासना बुद्धिको प्रतीक रहेका छौँ, गणेशको उपासना गर्छौँ अथवा शक्तिको उपासना गर्छौँ अथवा हामी प्राणको उपासना गर्छौँ। के को उपासना, जसको उपासना गरे पनि भयो, तर निन्दा हुनु भएन भन्ने कुरा यो चरितार्थ। अब यो समयमा चाहिँ भगवान प्रभु विष्णु चाहिँ शयन गरिबक्सेको छ। कहिलेबाट शयन गर्नुभयो? त्यसै गरी जुन हरिशयनी जुन एकादशी रहेको छ, हरिशयनी एकादशी भगवान परब्रह्म परमात्मा क्षीर सागरमा गएर एक स्वरूपले चाहिँ शयन गरिबक्सेको छ। त्यो शयन गर्नुमा जानुभन्दा पूर्वमा चाहिँ आफ्नो जुन कार्यभार चाहिँ भगवान नारायणले गर्दै आउनुभएको कार्यभार चाहिँ भोले बाबालाई दिनुभएको छ र भोले बाबाले सबै कार्य गर्दै आउनुहुन्छ। त्यो कहिले पर्यो? श्रावण महिना पर्दछ। अब श्रावण महिना भगवान भोले बाबाको अत्यन्तै प्रिय महिना हो। अनि यिनै प्रिय महिना भएको कारणले गर्दाखेरि भगवान भोले बाबाको उपासना गरे भक्तहरूले चाहिँ घर घरमा जलधारी लगाउँछ, रुद्राभिषेक गर्छन्। रुद्रम ज्ञान ददाति रुद्री, होइन? रुद्रको तात्पर्य के हो? भगवानका रूप रहेका छन्। एउटा शान्त स्वरूप रहेको छ भने एउटा रौद्र रूप रहेको छ, एउटा शान्त रूप रहेको छ, कल्याणदायक रूप रहेको छ। अर्को चाहिँ रौद्र रूप, अत्यन्त भयङ्कर रूप रहेका छन्। अब भयङ्कर रूपमा चाहिँ बुझौँ हामी भगवान परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा जसलाई शिवजीलाई ल्याउँ, शिवजी चाहिँ कस्तो हुन्छ? पञ्चभक्तम त्रिनेत्रम, होइन? जो चाहिँ तीनटा नयन जसका रहेका छन्, आँखा रहेका छन्, अनि पाँचवटा चाहिँ मुखहरू रहेका छन्। कोही पूर्वतिर फर्केका छन्, कोही पश्चिमतिर फर्केका छन्, कोही उत्तरतिर फर्केका छन्, कोही दक्षिण फर्केका छन्, कोही ईशानतिर ऊर्ध्वमुख भइरहेका छन्। अनि तीनटा नयनहरू रहेका छन्। तीनटा नयन भनेको आँखा भएका, पाँचवटा मुख भएका देवता भगवान शंकर हुनुहुन्छ। उनी शंकर भगवान परब्रह्म परमात्मा प्रभुको चाहिँ पार्थिव लिङ्गहरू रहेका छन्। ती पार्थिव लिङ्गहरूको चाहिँ पूजा अर्चना गरिन्छ। अब पार्थिव लिङ्ग धेरै प्रकारले मानिएको छ। हेर्नुहोस्, एउटा स्वयम्भू लिङ्ग हुन्छ, जो स्वयं आफै उत्पत्ति भएका लिङ्ग भगवान स्वयम्भू लिङ्ग जसलाई भनिन्छ। अर्को जुन मृन्मय माटोबाट निर्मित गरेको जुन भगवान शङ्करका लिङ्गहरू, लिङ्ग भनेको के हो? सृष्टि हो। अनि यो सृष्टिलाई प्रदान गर्नको लागि नै भगवानका जुन लिङ्गहरू प्रकटिरहेका छन्। अनि त्यसपछि गएर देवाधिदेव भोले बाबाको जुन पार्थिव लिङ्ग यहाँ रहेको हो छ, त्यो पार्थिव लिङ्गमा पनि ब्रह्मा पनि छन्, विष्णु पनि छन्, भगवान शङ्कर स्वयं हुनुहुन्छ, साथै पराम्बिका भगवती पनि विराजेकी छिन्, हैन? तपाईँहरूले शिवलिङ्ग देखिरहनु भएको छ। शिवलिङ्ग हेर्नुहोला, शिवलिङ्गको अग्रभाग माथिल्लो भाग भनेको शङ्कर हो, अनि बीचमा चाहिँ भगवान नारायण हुनुहुन्छ, फेदमा गएर ब्रह्मदेव हुनुहुन्छ। अनि त्यस जुन जो चाहिँ शिवलिङ्ग जहाँ अडिएको छ नि त्यो चाहिँ प्रकृति स्वरूप हो, भगवती पराम्बिका दुर्गा भनौँ, पार्वती भनौँ, हैन, उनीहरू हुनुहुन्छ। अनि यिनै शिवलिङ्गमा जब चाहिँ कसै गरी भगवान भोले बाबाका चाहिँ जुन सपरिवारको रूपमा मान्नु, कार्तिकेय, गणेश, अनि गएर पराम्बिका भगवती पार्वती भइहाल्यो। त्यसपछि पुराणमा आउने गर्छ, जसै गरी भगवान भोले बाबाको पनि जुन एउटी पुत्री पनि थिइन् भन्ने पाइन्छ है। त्यस्तै प्रकारले भगवान शङ्कर प्रभुले जुन जसलाई जटा धारण गर्नुभएको, त्यसै गरी चन्द्रमालाई माथमा लगाउनु भएको, गलामा नागको माला लगाउनु भएको, व्याघ्र चर्महरू धारण गर्नुभएको, त्रिशूल लिनुभएको, डमरू साथमा राख्नुभएको भगवान भोले बाबाको महिमा अथाह रहेको छ। त्रिशूलको पनि महिमा छ, डमरूको पनि महिमा छ, त्यो चन्द्रमाको पनि महिमा रहेको छ, त्यसै गरी व्याघ्र चर्मको पनि महिमा रहेको छ। त्यो व्याघ्र चर्मको प्रतीक के हो, त्रिशूलको जुन महिमा के हो, त्यस्तै प्रकारले जुन चन्द्रमा भगवान परमात्माले धारण गर्नुभएको चन्द्रमाको प्रतीक के हो, यी सबै कुराहरू हामीले जान्नुपर्छ र बुझ्नुपर्छ। हामी जब कि शैव पथमा लागेका छौँ, शिवको उपासक हौँ, शिवलाई हामीले प्रधान देवता ठानेका छौँ भनेदेखि यी सबै कुराहरू बुझ्न जरुरी पनि रहेको छ। र हामीले गर्दा भगवानको जुन पूजा गरिरहेको छौँ यो पूजा सही तरिकाले भइरहेको छ कि छैन भन्ने कुरा पनि बुझ्नुपर्दछ। जसै गरी पुराणहरूमा आउने गर्छ, भगवान शङ्कर मात्रै यस्ता देवता हुन् कि सबैभन्दा छिटो खुसी हुने देवता को हो भनेपछि भगवान भोले। कसरी छिटो खुसी हुन्छन् भन्ने श्रावण महिनामा भगवान भोले बाबाका भक्तहरूले शौच पवित्र भएर एक लोटी जल लिएर आएर भगवान शङ्करको पार्थिव लिङ्गमाथि चाहिँ ओम नमः शिवाय भनेर चढाइदियो भने भगवान खुसी हुनुहुन्छ। बेलपत्र अर्पण गरिदिएर पनि भगवान भोले बाबा खुसी हुनुहुन्छ। भस्म अर्पण गरिदिएर खुसी हुनुहुन्छ। रुद्राक्षलाई मालालाई पहिनाइदिएर खुसी हुनुहुन्छ। त्यसैले भगवान भोले बाबालाई चाहिँ प्रिय रहेको छ जलधारी, भगवान शङ्करलाई प्रिय रहेको छ बेलपत्र, भगवान भोले बाबालाई प्रिय रहेको छ भस्म, भगवान भोले बाबालाई सबैभन्दा प्रिय रहेको छ शिवनाम। भोले गौरी शङ्कर भगवानको। त्यसैले अब यस समयमा चाहिँ श्रावण महिनामा चाहिँ के के गर्ने रहेछ भनेदेखि जलधारी प्रिय शिव, नमस्कार प्रिय भानु, जलधारी प्रिय शिव, अलंकार प्रिय कृष्ण। है, अलंकार लगाएर भगवान कृष्ण जति खुसी हुनुहुन्छ त्यति नै जलधारी लगाएर खुसी हुने देवता भनेको भगवान भोले बाबाको। श्रावण महिनामा भगवान भोले बाबाको जो पार्थिव लिङ्गमा जलधारी लगाउँदाखेरिमा, जल अर्पण गर्दाखेरिमा हाम्रा सबै प्रकारका कल्मषहरू नष्ट हुन्छन् र भगवान परमात्मालाई शान्ति प्राप्त हुन्छ। किन लगाइन्छ अरे भन्ने कुरा चाहिँ यो देवासुर सङ्ग्राम भएको बेलामा जब अमृत प्राप्त भयो अनि त्यो अमृत प्राप्त हुने बित्तिकै दानवहरूले अमृतको घडा लिएर भागे। देवताहरू दुखी भए, परिश्रम त गरेका हो, फल त मिलेन। कहिलेकाहीँ हामीलाई पनि लाग्छ नि, पूजा गर्यो, व्रत बस्यो, तीर्थाटन गर्यो, जति गर्यो त्यति नै झन् दुःख बढ्दै आउँछ अनि दिक्क लाग्छ, भगवानले पनि कस्तो परीक्षा लियो है भन्छौँ। त्यस्तै प्रकारले यहाँ परिश्रम गरेर यहाँ समुद्र मन्थन गरेर घडामा जो अमृत प्राप्त भयो त्यो घडा नै लिएर भागिदिए।
त्यसपछि भगवानको शरणमा गए, प्रभु के गर्ने हो?